एक घण्टामा 50,000 यात्रु ओहोर दोहोर गराउने पडवे सञ्चालनको तयारी। के हो पडवे? बन्न सक्ला सार्वजनिक सवारीमा विकल्प?
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
पछिल्लो समय नेपालमा मास ट्रान्सपोर्टेसनको कुरा उठिरहेको छ। काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न व्यस्त स्थानमा रेल, मेट्रो रेल, मोनोरेल सञ्चालनका कुराहरू पनि आइरहेका छन्। यातायातमा भित्रिएको कान्छो प्रविधि पडवे पनि मास ट्रान्सपोर्टेसनको विकल्प बन्न सक्ने गरी हेर्न थालिएको छ। यो प्रविधि सबैभन्दा सस्तो र नेपालको भूगोल सुहाउँदो भएकाले पनि उपयुक्त हुने दावी निजी क्षेत्रको छ। सरकारले पनि पडवे, स्काई रेल, स्काई ट्रली बस जस्ता वैकल्पिक यातायात सम्बन्धी नवीन प्रविधि पहिचान अध्ययन गर्ने उल्लेख गरेको छ। यही मङ्सिर 7 गतेको राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले यी प्रविधि सञ्चालनका लागि कानुन तथा मापदण्ड बनाउने उल्लेख गरेको छ। राष्ट्रिय योजना आयोगले बनाइरहेको 16औं आवधिक योजनामा पनि पडवे समेटिने विश्वास आयोगका अधिकारीहरूले दिलाएको काठमाडौँ पडवे कम्पनी प्रणालीका उपाध्यक्ष नील भट्टराई बताउँछन्। आयोगले 16औं योजनाको अवधारणा पत्रमा गुणस्तरीय पूर्वाधार र व्यवस्थित सहरीकरण विषयलाई प्राथमिकताका साथ राखेको छ। यसै अन्तर्गत वातावरण मैत्री, दिगो र प्रतिफलयुक्त पूर्वाधार निर्माणमा जोड दिने विषय उठाइएकाले पडवे पनि समेटिने विश्वास कम्पनीका उपाध्यक्ष भट्टराईले व्यक्त गरेका छन्। आयोगले सबैका लागि सहज, भरपर्दो र पहुँचयोग्य पूर्वाधार निर्माणमा जोड दिने कुरालाई अवधारणा पत्रमा उल्लेख गरेको छ। पडवे भनेरै तोकिएको भने छैन। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाल 16औं योजनाले पडवेलाई सार्वजनिक सवारी साधनका रूपमा अगाडि बढाउने बारे आफू जानकार नरहेको बताउँछन्, तर रूपान्तरणकारी योजना ल्याइने उनले बताएका छन्। यो योजना मार्फत यातायात तथा पूर्वाधारलाई पनि प्राथमिकताका साथ राखेका छौँ। एकीकृत यातायात प्रणाली केन्द्रदेखि पालिकासम्म जोड्ने सडक सञ्जाल कालोपत्रे गर्ने भन्ने छ। पूर्वाधारमा नवीनतम प्रयोग गरी दिगो बनाउने भन्ने छ, तर विस्तृत आइसकेको छैन, उनले भने। अवधारणा पत्रमा स्पष्ट नखुलाइए पनि विस्तृत योजनामा पडवे भनेर खुलाइने उल्लेख गरिएको छ। यसअघि आयोगका सदस्य डाक्टर फुयालसहित अन्य अधिकारीहरूलाई पनि काठमाडौँ पडवे कम्पनीले औपचारिक कार्यक्रम गरेरै यो प्रणालीबारे जानकारी गराएको थियो। त्यसपछि यो प्रणाली मन परेको भन्दै आयोगका अधिकारीहरूले 16औं योजनामा समेट्ने आश्वासन दिएका थिए। पडवे यातायात प्रणालीलाई सार्वजनिक कम्पनी बनाएर सञ्चालन गर्न सकिने सुझाव पनि आफूहरूले दिएको भट्टराईले बताएका छन्। सरकारले नीति बनाए लगानीका लागि निजी क्षेत्र पनि तयार रहेको उनको भनाइ छ। यो प्रविधि निजी फाइदाका लागि मात्रै होइन, यातायातमा देखिएका समस्या समाधानका लागि हो, उनले थपे। हामीले धेरै स्थानीय सरकारसँग पनि कुरा राखिसकेका छौँ। काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि कानुन बनेर कार्यान्वयनमा गयो भने यसमा 2 अरब लगानी गर्न तयार रहेको बताएका छन्। पडवे बेलारुसका वैज्ञानिकले विकास गरेको प्रविधि हो। बेलारुसको यो प्रविधिको नेपालका लागि आधिकारिक साझेदार काठमाडौँ पडवे कम्पनी हो। नेपालमा 4 वर्षअघि सन् 2019मा यो कम्पनी दर्ता भएर सञ्चालनमा छ। यो कम्पनीले अहिले सरकार तथा विभिन्न सरोकारवाला निकायमा पडवेबारे जानकारी गराइरहेको छ। पडवे सञ्चालनका लागि विभिन्न ठाउँमा सम्भाव्यता अध्ययन पनि गरिसकेको उपाध्यक्ष भट्टराईले जानकारी गराएका छन्। कम्पनीले सन् 2020मै पडवे सञ्चालनका लागि गोकर्णेश्वर नगरपालिकासँग सम्झौता पनि गरेको थियो। सुन्दरीजलदेखि बौद्ध पिपलबोटसम्म 17 किलोमिटर पडवे सञ्चालन गर्ने योजना थियो। बेलारुस र क्यानाडाबाट प्राविधिक टोली ल्याएर त्यहाँ फिजिबिलिटी अध्ययन पनि गराइएको थियो। राइट अफ वे दिने अधिकार स्थानीय सरकारसँग नहुँदो रहेछ। केन्द्र सरकारसँग गयौँ, केन्द्र सरकारले राइट अफ वे दिन यो प्रविधिले मान्यता पाउनुपर्ने रहेछ। यसका लागि कानुन नभएका कारण हामीले सञ्चालन गर्न सकेनौँ, उपाध्यक्ष भट्टराईले भनेका छन्। बेलारुसबाट इन्जिनियर ल्याएर रिङ रोड, धोबीखोला कोरिडोर, ग्रान्डी अस्पताल, नागार्जुन टोखा जस्ता क्षेत्र समेटेर पनि अध्ययन गरिएको उनले बताएका छन्। अहिले कम्पनीले विभिन्न क्षेत्रमा 100 किलोमिटर दूरीमा सम्भाव्यता अध्ययन गरिसकेको छ। कर्णालीमा पनि सम्भाव्यता अध्ययन गर्न लागि उनले बताएका छन्। कर्णालीमा सडक सञ्जाल नपुगेका ठाउँमा प्राथमिकता दिएर पडवे विस्तार गरौँ भन्ने हाम्रो सोच हो। पडवेबाट मानिस तथा विभिन्न मालसामान पनि ओसार्न सकिने हुँदा निकै उपयुक्त हुन्छ, उनले भने। अहिले सम्भाव्यता अध्ययन गरिरहेको कम्पनीले सरकारबाट पडवेले मान्यता पाएपछि भने विस्तृत अध्ययन गर्ने उनले बताएका छन्।
सरकारले यो प्रविधिलाई मान्यता दिई सञ्चालनका लागि आवश्यक नीति बनाएपछि मात्रै पडवे सञ्चालन गर्न सकिने उनको भनाइ छ। अहिलेसम्म पडवे चिन्ने कानुन नभएको हुँदा यो प्रविधि सञ्चालन प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। अब आउनुहोस् जानौँ के हो त पडवे। पडवे तारमा गुड्ने रेल अर्थात् माइक्रो रेल हो। यो यातायातमा अत्याधुनिक प्रविधि हो। Rail, metro rail, monorail, cable car जस्ता यातायात प्रणालीमा सबैभन्दा कान्छो प्रणाली हो यो। यो आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट चल्ने गर्छ। चालक रहित हरेक पड कम्प्युटरबाटै कन्ट्रोलमा चल्छ। यो केबल कार जसरी नै चल्छ, तर यसमा मास ट्रान्सपोर्टेसनकै क्षमता हुन्छ। उपाध्यक्ष भट्टराईका अनुसार एउटा पडमा 2 देखि 42 जनासम्म मानिस बोक्ने फरक फरक क्षमता हुन्छ। विभिन्न सामग्री बोक्ने कार्गो पड पनि हुन्छ। सडकमा जसरी बस, भ्यान, माइक्रो, बाइक जस्ता फरक फरक सवारी साधन चल्छन्, पडवे ट्र्याकमा पनि फरक फरक पड राख्न सकिन्छ। पडवे मार्फत एक घण्टामा 50,000 मानिस ओहोरदोहोर गराउन सकिन्छ। केबल कारले एक घण्टामा 3,000 मान्छे बोक्न सक्छ। पडवेले मेट्रो रेल बराबरकै मान्छे बोक्छ, उनले भने। पडवेबाट कसरी त्यति धेरै मान्छे ओहोरदोहोर गर्न सक्छन् भन्ने जिज्ञासा हुन सक्छ। एउटा पडले औसतमा 40 जना मानिस बोक्दा एक पटकमा 50वटा पडले 2000 यात्रु बोक्न सक्छ। रेलभन्दा पनि पडवेको यात्रा छिटो हुन्छ। रेल एउटा स्टेसनमा 2 देखि 5 मिनटसम्म रोकिन्छ, पड स्टेसनमा 15 सेकेन्ड मात्रै रोकिन्छ। यसले गर्दा छोटो समयमा ठूलो सङ्ख्यामा यात्रु ओसार्न पडवे निकै महत्त्वपूर्ण हुने तर्क भट्टराईको छ। यो रेलको एकदमै कम्प्याक्ट र कम्पोजिट रूप हो। पडवे सञ्चालनका लागि पड आउने र जाने गरी दुईवटा ट्र्याक हुन्छन्। यस्तो ट्र्याक स्ट्रिङ अर्थात् तारको हुन्छ। तार र पोलको प्रयोग गरेर ट्र्याक बनाइन्छ। एउटा पोलबाट अर्को पोल दूरी 2 किलोमिटरको दूरीमा राख्न सकिन्छ, जसले गर्दा निर्माण अवधि छोटो र लागत पनि कम हुने भट्टराईको भनाइ छ। आजको दिनमा यातायातमा सबैभन्दा सस्तो प्रविधि नै यही हो। पडवे केबल कारभन्दा 50% सस्तो हुन्छ। मेट्रो रेल बनाउँदा लाग्ने लागतको जम्मा 4% लागतले पडवे तयार हुन्छ। यात्रुलाई प्रति किलोमिटर शुल्क 10 रुपैयाँ लाग्न सक्छ। पडवे निर्माणका लागि युरोपियन स्ट्यान्डर्ड अनुसार प्रति किलोमिटर 30 लाख डलर अर्थात् करिब 40 करोड नेपाली रुपैयाँ लागत लाग्छ। यो लागतमा स्टेसन, पड तथा तार सबै तयार हुन्छ। हामी रेल, मेट्रो रेलको कुरा गरिरहेका छौँ। यसका लागि हाम्रो क्षमताले भ्याउँदैन। मेट्रो रेल बनाउँदा प्रत्येक किलोमिटर 10 अरब लाग्छ, बन्न वर्षौँ लाग्छ। पडवे 100 किलोमिटर 1.5 वर्षमा बनाउन सकिन्छ। योभन्दा अगाडि हामीले भूगोल सुहाउँदो प्रविधि विकास भएको थिएन। यो भूगोल सुहाउँदो छ, उकालो ओह्रालोमा राम्रोसँग चल्छ। उनका अनुसार पड 45 डिग्री उकालोसम्म राम्रोसँग जान सक्छ। पडवेमा दुर्घटना जोखिम पनि नहुने उनले बताएका छन्। एआईको कन्ट्रोलमा हुने भएकाले अगाडिको पडको गतिका आधारमा पछाडिको पडले गति परिवर्तन गर्न सक्छ। अगाडिको पड रोकिने कुरा पछाडिकोलाई पहिल्यै जानकारी हुने हुँदा सोही अनुसार गति निर्धारित हुन्छ। पडवे आयोजना सञ्चालन गर्दा मुआब्जा विवाद पनि नहुने हुँदा थप सहज हुने उनले बताएका छन्। किनकि यो पडवे भइरहेकै सडकमाथि चलाउन सकिन्छ। यसको स्टेसन पनि आकाशी पुल जस्तो हुन्छ। खोला बगेकै रुटमा पनि पडवे सञ्चालन गर्न सकिन्छ, तर सरकारले राइट अफ वे दिनु पर्यो। प्राध्यापक डाक्टर सूर्यराज आचार्य यातायातमा भित्रिएको नयाँ प्रविधि पडवेबारे अध्ययन गरेर नेपालमा पनि विकास गर्न सकिने बताउँछन्। नयाँ प्रविधिले सहज बनाउँछ नै, तर कतिपय प्रविधि सैद्धान्तिक हिसाबले हेर्दा सहज र व्यवहारिक रूपमा जटिल हुन्छन्। त्यसो हुँदा जुनसुकै प्रविधिको प्रयोग गर्नुअघि राम्रोसँग अध्ययन गर्नुपर्छ, उनले भने। यसको राम्रोसँग अध्ययन गरेर नेपालमा पनि सञ्चालन गर्न सकिने उनले बताएका छन्। मेरो अनुभवको कुरा गर्नुपर्दा 3 महिना अघि मैले संयुक्त अरब इमिरेट्समा पडवेमा यात्रा गर्ने मौका पाएको थिएँ। त्यहाँ पनि अध्ययनका लागि 3 किलोमिटर पडवे निर्माण गरिएको रहेछ। आकाशमा टाँगिएको तारमा गुड्ने रेलवेभन्दा निकै सस्तो पर्ने भनाई प्रवर्तकहरूको रहेको छ। यहाँ पनि निजी क्षेत्रले हामी सञ्चालन गर्न सक्छौँ भनिरहेको अवस्थामा सरकारले सहजीकरण गरिदिँदा फरक नपर्ने उनको भनाइ छ। दर्शकवृन्द, नेपालमा पडवेको निर्माण तथा विस्तार गर्दा कस्तो हुन्छ? तपाईँको मनमा लागेको प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को भिडियोमा यसैगरी रोचक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।